क्लिन्जर त्यो दैलोमा बच्चारी बच्चारी खतालेर खतरा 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 गरिबस्यो।
मुसाले बोजू?
अँ, मुसाले यति उ त्यो ढुङ्गा समेत निकालेछ उतो माथिल्लो।
त्यसलाई अलिक भरे माथि साँचो थाप्नुपर्छ बोजू।
खोइ त्यो यो गुहे साँचो त बन्दै परेन हो। त्यो माथि ठुलो त झ्याप्पै जिब्रीमा छेक्यो भने त च्याप्पै यत्रो यत्रो मुसा मैले पारेको, यहाँ त बन्दै परेन। त्यो झाँतोको मात्रै यति मकै। अस्ति त्यो मलाई हगिदिने भ्यागुता त तिन चार खेप दिक्कै दिएर त्यो गु सर्नु लाएर मेरो पाला चुप बसेको त मकैमाथि उठिनेर निकालेर प्याक्की प्याक त्यो कुकुरको गु सर्ने हँसियाले
यो ढोका सानो भएर उफ्रिँदै गएको बोजू।
ठोकेको त मरेछ, आउनु छोडे मुसा। घाम लाग्छ भने त घाम लाग्यो भने त यही बरन्डामै मकै तन्ना ढोक्रो ठुल्ठुलो तल मुनिबाट चिसो नआउने ओछ्यायो। म चाहिँ सुकाउने घामसाम लागेन। आमाले हिजो बिँ ल्याइदियो, चिटीको बोकेर तास्क्यो।
अब हामी नि तल भैँसी भएकोमा गएको घाँस काट्नु म र दाजु।
भैँसी अहिले
यहाँ तल गोठमुनि।
यता तल छ।
अँ।
भात पकायो खायो?
अघि नै खाइसकेको नि।
11 बज्न आँट्यो। म त हिजो त त्यही थुक्पा खाएर त्यही थपक्कै सुतेको।
कस्तो भयो थुक्पा अनि?
हँ?
थुक्पा कस्तो भयो?
जिब्रो दाँत छैन, गिजाले किच्याङ्दै किच्याङ्दै बल्ल बिस्तारै खाएँ, भुँडी दुखेन, त्यति नै खाएँ। अनि पानी तातो म त्यो पाउडर दुध एक चमच लाएर यति नै फिटेर खाएँ। त्यो फुटी छवटा त्यतिकै त घाम लागेर तिर्खा लागेर खानुपर्ने। भैँसी तल त।
अब गएको।
ढोडे घोगादेखि।
भएको।
छाती सुँग्ने अस्ति भ्यागुताले हगिदिएको कुन कुन ठाउँले सोहोरेको नि धुनुपर्ने सबै चिसो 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 खालि फाटेको धोक्रो, यो धोक्रो यति चाहिँ नकाटौँ भनेर यहाँ हात त अल्झेर यो गुनिङको फेरि धागो त केस जस्तो रहेछ, तानेर तानेर यो सबै।
अनि अस्ति लिएको गुन्यु लाउनु नि बोजू।
ठुलो यति लामो गच्चा ठुलो भौचुङ भौचुङ, यो त पार्दा यत्रो हुन्छ र पो। बोजूले कुन देशबाट माइजूले पठाइदिएर यो गुन्यु पोका पार्दा त्यो गह्रौँ न गह्रौँ छ, 5 गज छ, चिसो लाग्न सक्छु। यो त हरुङ यहाँ यत्रो गाँठो यत्रो, यो पनि गत्ता लामो छ, 5 गजै हो। च्यातिँदैन के च्यातिने होइन, यो त के हो के हो।